यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री सांसद धवल शमशेर जवाहर धवलजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी, तपाईँलाई सबै श्रोता वृन्दलाई मेरो अभिवादन, नमस्कार।
धवलजी, दुर्गा प्रसाईले हिजो भन्नुभयो कमल थापा राजा निगदेलले अब धमिलो पानीमा माछा मार्न खोजे, म कुनै पनि हालतमा उनीहरूलाई साथ दिन्न, उनीहरूसँग सहकार्य गर्दिनँ।
अब मैले पनि त्यो सुने होइन, तर सहकार्य गर्दैन, साथ दिन्न भन्नु चाहिँ नि भएन। तर चाहिँ नि उहाँले पुरानो कुरा गर्नुभयो हो, यो संविधान बन्ने क्रमको कुराहरू गर्नुभयो हो। अब अहिलेको चाहिँ नि त्यो कुराहरू सान्दर्भिक छैनन्। यो नयाँ संविधान बन्ने, यो अहिलेको संविधान बन्ने कुराको बेलाको गरे हो।
होइन, उहाँले अहिलेको अवस्थाको बारेमा कुरा गर्नु, म उनीहरूको गोठालो होइन, उनीहरूले जहाँ भने म त्यहीँ जान्न, मसँग उनीहरू सहकार्य गरे हुन्छ, म उनीहरूले गरेको आन्दोलनमा सहभागी हुन्न भनेर भन्नुभयो उहाँले, कोट अनकोट
उहाँले खै मैले त्यो सहभागी हुन्न भनेर त सुनिनँ मैले, तर उहाँले
स्पष्ट रूपमा भन्नुभएको छ। राजनीतिक दलले नै राज संस्था फालेको, गणतन्त्र ल्याउन सहयोग गरेको, त्यसैले उनीसँग मेरो सहकार्य हुँदैन भनेर खुलम खुला भन्नुभएको छ। आइसक्यो।
होइन त्यो सहकार्य गर्दैन भनेर त मैले सुनिनँ है ऋषिजी। तर चाहिँ खैर अब छोडिदिनुहोस्।
होइन, तपाईँले राम्रोसँग हेर्नुहोस् न, भिडियो हेर्नुहोस्।
अब उहाँले भन्नुभएको उहाँको कुरा हो त्यो। अब उहाँसित हामी छलफल गर्छौँ। अब सहकार्यको लागि हामी अनुरोध र आग्रह गर्छौँ। अब गर्नु भएन भने त अब कसको बाउको के लाग्यो, मर्नु भएन, काट्नु भएन। तर सकेसम्म
होइन, दुर्गा प्रसाईको भनाइ छ मैले आन्दोलन गर्ने, मेरो नेतृत्वमा जनता सडकमा आउने, अनि जस राप्रपाले लिने, कमल थापालाई राजनीतिक दलले लिने, अनि धवल शमशेरले लिने भनेर भन्नुभएको छ
हामी सबैले संयुक्त, होइन, सबैले संयुक्त गर्नुपर्छ। यो कसैले एकजनाले गरेर यो पार लाग्दैन, हामी सबैले मिलेर गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। अब आज भोलि एक दुई दिनमा उहाँसित छलफल होला, सँगै मिलेर जानुभयो भने स्वागत छ, हामी मिलेर जान्छौँ। अब मिल्नु भएन भने त उहाँले आफ्नो गर्नुहुन्छ, हामी आफ्नो गर्छौँ। तर सकेसम्म सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता र गणतन्त्र विरोधी एक ठाउँमा हुनुपर्छ भन्ने मान्यता मेरो छ।
होइन, तर पनि त दुर्गाजीको भनाइ के छ भन्दाखेरि राप्रपालाई म पार्टी नै मान्दिनँ।
अब त्यो उहाँको कुरा होला, त्यो उहाँसित हामी छलफल गरेर कुरा गरौँला। अब उहाँले अब मनमा जे आउँछ प्वाक्क बोलिदिनुहुन्छ, पछि चाहिँ नि त्यसैले अप्ठ्यारो पार्छ उहाँलाई। तर त्यस्तो चाहिँ नि नगर्नको लागि म आग्रह पनि गर्न चाहन्छु र उहाँसित हामी छलफल गरेर त्यसको निष्कर्षमा पुगौँला। मैले अघि नै भनिहालेँ नि, सकेसम्म मिलेर जाने हो, राजावादी राष्ट्रवादी मिल्नुहुन्न, आफ्नो आफ्नो गर्छन् भने अब त्यसलाई जबरजस्ती गर्न सकिन्न।
होइन, उहाँको भनाइ छ म एक्लै आन्दोलन गर्छु, मलाई चाहिँदैन, राप्रपा चाहिँदैन।
होइन, उहाँलाई एक्लै गर्ने हो भने हामीले रोक्न सक्दैनौँ। उहाँलाई एक्लै गर्ने हो भने हाम्रो शुभेच्छा त रहिरहन्छ नि।
होइन, तपाईँहरूसँग चाहिँ नमिल्ने क्या, राप्रपासँग नमिल्ने रे। राजा निगदेललाई त उहाँले गाली गर्नु भएको छ।
नमिले अब मैले कति ऋषिजी यही कुरा कतिचोटि दोहोऱ्याउने,
ठ्याक्कै भन्नुहोस् न, तपाईँहरू के गर्नुहुन्छ, उसकै पछि लाग्नुहुन्छ?
हामी कसैको पछि लाग्दैनौँ, संयुक्त रूपले अगाडि बढ्न चाहन्छौँ। हामी आफूलाई आफ्नो पछि पनि कसैलाई लगाउन चाहँदैनौँ। यो राजावादी राष्ट्रवादी आन्दोलन सबैको हो, सबै जनताको हो। यो कसैले मेरो हो भनेर ठेक्का लिन मिल्दैन। हामी मिलेर जाने पक्षधरमा छौँ।
होइन, कस्तो दिन आयो क्या, तपाईँहरू सडकबाट टुलटुल हेरेर बस्नु भएको छ होइन, पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा आउनु भएको छ, अनि दुर्गा प्रसाईले चाहिँ नेतृत्व गर्नु भएको छ, कस्तो दिन आयो?
होइन, दिन राम्रै आछ, यो सबैजना मिलेर जान पर्ने
तपाईँलाई चाहिँ हतार छ फेरि त्यहाँ गएर स्वागत गर्नको लागि, किनभने मन्त्री बन्न पाइन्छ कि भनेर, त्यो असम्भव कुरा।
होइन। अब यो सबै हवादारी कुरा हो। कोही मन्त्री बन्न गइरहेको छैन र कोही मन्त्री बन्ने पनि होइन अहिले। त्यस कारणले हामीले यो देशको यो काली लाग्दो अवस्थालाई परिवर्तन गर्नको लागि एकजुट भएको छौँ। राजासहितको प्रजातन्त्र ल्याउन एकजुट भएको छौँ, एकजुट हुने हो र अगाडि बढ्ने हो। अहिले कोहीलाई लोभ लालच छैन, मन्त्री सन्त्री बन्ने कसैलाई इच्छा पनि छैन अहिले।
होइन, तपाईँहरू छ नि हतारिनु भयो क्या। अब तपाईँ संसदमा पनि हुनुहुन्छ होइन, संविधान पनि मानिरहनु भएको छ, यो संविधानको बरखिलाफ तपाईँहरू सडकमा पनि आउनु भएको छ, अनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि आग्रह गरिरहनु भएको छ तपाईँले नेतृत्व गर्नुहोस् आन्दोलनको भनेर, किन दुविधामा छ राप्रपा?
राप्रपा दुविधामा छैन ऋषिजी, राप्रपा प्रष्टै छ, सदनबाट पनि र सडकबाट पनि यो व्यवस्था र यो अवस्थालाई परिवर्तन गर्नको लागि राप्रपा तल्लीन छ र त्यही क्रममा हामी अगाडि बढेको छौँ।
होइन, तपाईँहरूमाथि गम्भीर आरोप के छ भन्दाखेरि तपाईँहरू छ नि स्वार्थी हुनुभयो क्या, कहिले कम्युनिस्टसँग मिल्नुहुन्छ, कहिले एमालेसँग मिल्नुहुन्छ, कहिले माओवादीसँग मिल्नुहुन्छ, कहिले काङ्ग्रेससँग मिल्नुहुन्छ, सत्ताको लागि जे पनि गर्नुहुन्छ, फेरि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि साथ दिनुहुन्छ।
होइन,
कस्तो पार्टी हो राप्रपा भनेको?
अब हामी सत्तामुखी छैनौँ ऋषिजी। एकचोटि हामीले यो सरकारमा गएर सुरुमा केही राम्रो काम गर्न सक्छौँ कि भनेर अगाडि गएको हो र गरेको पनि हो हाम्रा मन्त्रीहरूले।
अब 40 दिनसम्म मात्रै रह्यो। तर यो सबै धोका रहेछ। एकदम अस्थिर मनस्थितिमा प्रचण्डजी देख्नुभयो र हामीले त्यो सत्ता छोडेर अहिले हामी सडकमै छौँ र अब सरकारमा जाने योजनामा हामी छैनौँ।
होइन, लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन भनेर कमल थापाले भनिसक्नुभयो। लोकतन्त्र नै हो लोकतन्त्रको विकल्प भनेको भनेर उहाँको प्रतिक्रिया बाहिर आइसक्यो।
यो कहिलेको कुरा हो र यो लोकतन्त्र
हिजो सोसियल मिडिया लेख्नु भएको छ उहाँले, लोकतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन भन्नुभएको छ।
सुन्नुहोस्, होइन, हामीले लोकतन्त्रभित्रै राज संस्था को परिकल्पना गरेको संवैधानिक राज संस्थाकै विषयमा हामी चाहिँ प्रश्नै छौँ। लोकतन्त्रलाई प्रजातन्त्रलाई मास्न खोजेको पनि होइन। देशमा प्रजातन्त्र चाहिन्छ। नेपालीका छोराछोरीले नि राजनीति गर्ने हो, देश चलाउने हो। राजा एउटा अभिभावकीय भूमिका, एउटा राष्ट्र प्रमुखको भूमिका राजाले निभाउने हो। त्यस विषयमा हामी सबै प्रश्नै छौँ।
होइन, हिजो मलाई गजब लाग्यो होइन दुर्गा प्रसाईको कुरा सुन्दाखेरि। उनले राजा रिङ्देललाई के भने केपी शर्मा ओलीसँग सहकार्य गर्ने अनि राति राति फोन गर्ने अनि बाहिर आएर ठुलो कुरा गर्ने भनेर पनि भन्नुभयो भने।
अब उहाँलाई अब जे मुखमा आउँछ त्यही भनिदिनुहुन्छ, त्यो विडम्बना छँदैछ। त्यो समस्या हामीले देखेकै छौँ होइन। तर चाहिँ नि हामी चाहिँ नि यो विषयमा प्रश्नै छौँ र उहाँलाई पनि हामी सम्झाएर लग्ने प्रयास र प्रयत्न गर्छौँ।
होइन, तपाईँहरूले नेतृत्व गर्ने कि उहाँले नेतृत्व गर्ने?
संयुक्त नेतृत्व हुन्छ, कसैले कसैको पछाडि यो आन्दोलनमा हिँड भनेर हामीले भन्ने गरे होइन।
होइन, पहिला सडकमा तपाईँहरू आएको कि उहाँ आएको? उहाँको प्रश्न छ।
अब सकेसम्म मिलेर आउने हो, को पहिला को दोस्रो भन्दा पनि हामी मिलेरै अगाडि बढ्ने बाध्यता हो र हाम्रो चाहना पनि त्यही हो।
मैले होइन, 25 गतेको जुलुसको नेतृत्व कसले गरे हो त? कसको आह्वानमा जनता आएका हुन्?
संयुक्तै भाव राप्रपा र दुर्गा प्रसाई, कमल थापा, हाम्रो भिष्टजी, शिवसेना, अभियन्ताहरू सबैजना मिलेर गरे हो यो स्वागत कार्यक्रम।
त्यो संयुक्त आन्दोलन हो त, संयुक्त कार्यक्रम हो त।
हजुर, त्यो संयुक्तै हो, सबैले आफ्नो आफ्नो हिसाबले राजालाई स्वागत गरेको। आउने दिनमा कुरा मिलाएर हामी अगाडि बढेर जाने प्रयास गर्छौँ।
होइन, तपाईँले सपना देख्नु भएको छ राज संस्था बिउतिन्छ भनेर?
त्यो सपना होइन ऋषिजी, त्यो जनताको माग हो। अब त्यो जनताको मागलाई जनताले कति मजबुती साथ त्यसलाई यथार्थमा परिणत गर्नुको लागि साथ दिने नदिने कुरा हो। अब जनताले साथ दियो र जनताले चाह्यो भने हुन्छ, जनताले साथ दिएन र चाहेन भने हुँदैन। यो तपाईँले र मैले गर्ने कुरा होइन, नेपाली जनताले गर्ने कुरा हो।
होइन, जनताले चाहँदैमा राज संस्था कसरी फर्कन्छ मलाई भन्नुहोस् न, आधार के?
जनताले चाह्यो भने सबै चिज हुँदो रहेछ। 7 सालबाट लिएर 17 सालबाट लिएर 46 सालबाट लिएर 62 63 साल सबै जनताले चाहेरै भएको हो, नेताले चाहेर होइन। जनताले चाहेपछि राजनीतिमा जे पनि हुन्छ भन्ने मान्यता हाम्रो छ र त्यो यथार्थ पनि हो। नेपालको इतिहासले त्यही भनिरहेछ।
अब तपाईँहरूको आन्दोलन कहिले कहाँबाट कसरी सुरु हुन्छ?
हाम्रो आन्दोलन संयुक्त रूपमा चैतको महिनामा हामी सडकमा उत्रिने भनेर योजनाबद्ध रूपले हामी अगाडि बढ्यौँ।
होइन, चैतको कति गतेबाट?
अब यो यसको निर्कुल भएको छैन। 1 गतेबाट हामी त्यसको ताजो माजो मिलाउने क्रममा जान्छौँ।
चैतको 1 गतेबाट आन्दोलन सुरु गर्ने,
होइन, हामी ताजो माजो मिलाउन जान्छौँ। अब सरसल्लाह गर्छौँ, मिलाउँछौँ। चैतको दोस्रो हप्तातिर चाहिँ नि सडकमा आउने योजना हुन्छ होला।
सडकमा आउने चैतको दोस्रो साता।
बिल्कुल बिल्कुल बिल्कुल।
अनि सडकमा आउनको लागि तपाईँहरूले तयार हुनुहुन्छ, एजेन्डा के छ त?
अब एजेन्डा कति, अब तपाईँलाई अहिले मैले एजेन्डा भन्नु पर्यो, नेपाली जनताले प्रष्टै बुझेको छ। सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, यो गणतन्त्र, यो संहिता खारिजी, यो भ्रष्टाचार निर्मूलन गर्ने र देशलाई उन्नति र प्रगतिको बाटोमा राजासहितको प्रजातन्त्रले अगाडि लग्ने।
राजासहितको प्रजातन्त्र,
हजुर,
देशमा लोकतन्त्र छ थाहा छ?
हामीले प्रजातन्त्रकै कुरा गरे, प्रजातन्त्र र लोकतन्त्रमा धेरै अर्थ अन्तर छैन, त्यही हो कुरा। हामीले पनि जनताकै नेता छोराछोरीले राजनीति गर्ने हो, राजाले गर्ने होइन। राजालाई राजनीतिमा तान्न पनि खोज्या होइन। हामीले एउटा अभिभावकीय भूमिका, एउटा राष्ट्र प्रमुखको भूमिका राजालाई दिन खोज्यो। अब यही कुरालाई 25 चोटि भनेर के अर्थ छ ऋषिजी?
होइन, उत्तर प्रदेशको मुख्यमन्त्रीको फोटो राखेर योगी आदित्यनाथको अनि गजब गर्नुभयो।
के भयो, एकजना व्यक्तिले उत्तर प्रदेशको मुख्यमन्त्रीको फोटो ल्याए, यहाँ त लेनिनको, स्टालिनको, माओको फोटो राखेर अफिसमा लिएर झुन्ड्याएर घाँटीमा झुन्ड्याएर हिँड्न हुने। हामीले एउटा हिन्दुत्व बोकेको एउटा राजावादी व्यक्तिको फोटो एकजनाले ल्याउँदै ल्याउँदै बित्तिकै कत्रो ठुलो इस्यु बनाउनु खोज्या हो। जे गर्यो त्यो व्यक्तिले ठिक गर्यो। उहाँ राजा पक्ष
त्यसो भए तपाईँहरूलाई भारतको साथ छ, समर्थन छ।
अब भारतको साथ र समर्थन अहिलेसम्म छैन, तर चाहिँ नि हामी आशावादी छौँ कि हिन्दुत्वको मुद्दामा, राजाको मुद्दामा अन्ततगत भारतको पनि साथ र समर्थन रहनेछ र अरू अन्तर्राष्ट्रिय सङ्घ संस्था र राज्यहरूको, राष्ट्रहरूको पनि समर्थन देश समेत हुन्छ भन्ने हामी विश्वस्त छौँ।
Thank you so much Dhaval Shrestha समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, तपाईँलाई र सबै श्रोतावृन्दलाई मेरो अभिभावक नमस्कार र यो परिवर्तनमा साथ र सहयोग दिनको लागि सम्पूर्ण नेपाली जनतालाई म आग्रह र अनुरोध गर्छु। नमस्कार, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।